देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तपाईँहरू अनसन बस्नुको कारण भन्दैन,
अनसन बस्नुको मेन कारण के हो भने अधिराज्यका सबै क्याम्पसमा स्ववियु चुनाव हुँदा हुँदै पनि यो क्याम्पसमा बिना कारण स्ववियु चुनाव हुन सकेन। त्यसको यथाशीघ्र चाहिँ चुनाव हुनुपर्छ भनेर हामी अनसन बसेका हौँ।
आज कतिौँ दिन हो तपाईँहरूको?
आज तेस्रो दिन।
अनि यति तेस्रो दिन भइसक्दा पनि हाम्रो क्याम्पस चिफले प्रशासनले केही त्यस्तो तपाईँहरूलाई तपाईँहरूको माग पुरा गर्छु भनेर भनेको छैन?
कन्ट्याक्ट गरिराख्नु भएको छ, भन्नुहुन्छ चुनाव गराउँछु भन्नुहुन्छ, भन्न चाहिँ अहिले चाहिँ मिटिङ बसिरहेको छ निर्वाचन कमिटीको, अब केही डिसिजन आउला कि भन्ने आशमा बस्या।
अब तपाईँहरू यसरी अनसन बसिराख्नु भएको छ, पार्टीको तर्फबाट तपाईँहरूलाई भेटघाट गर्ने कुनै त्यस्तो व्यक्तिहरू आउनु भएको छ?
पार्टीकै तर्फबाट चाहिँ आउनु भएको छैन, सङ्गठनको तर्फबाट हिजो नयनसिंह दाईहरू, कुन्दन दाईहरू, सरोज दाईहरू आउनु भएको छ।
उहाँहरूको कस्तो किसिमको सम्बोधन गरिराख्नु भएको छ तपाईँले?
ठिक छ, चुनाव गर्नुपर्छ जसरी भए पनि भने हिजो प्रेस उसमै भयो, प्रेस मिटमै हिजो नेविसङ्घको जो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव अधिराज्यभर जित्यो, त्यसैमा चाहिँ एकदम राम्रोसँग राखिदिनु भएको छ, हाम्रो कुरोलाई पनि सम्बोधन गर्छौँ भन्नुभएको छ।
अब क्याम्पस चिफले तपाईँहरूको कुरालाई सुनेन भने
क्याम्पस चिफले सुनेन भने क्याम्पस चिफ राजीनामा दिएर जान्छ, हाम्रो किन
तपाईँ अझ कन्टिन्यू बसिराख्नुहुन्छ
बसिराख्ने? जति बेलासम्म हाम्रो माग पुरा हुँदैनन् हामी बस्ने।
ती जीवनमा? अहिले यो जुन चुनावको माहौल आयो, यो सँगसँगै स्याङ्जामा एउटा दुःखद घटना घट्यो, त्यस सम्बन्धमा के भनिदिनुहोस् न।
त्यो चाहिँ प्राय गरेर न्युजहरूले चाहिँ हारेका कारणले चाहिँ मैले चाहिँ यो के भन्छ त्यो आत्महत्या गरेको भनेर त्यो लेखाएको छ होइन। तर एउटा दुईवटा न्युजमा फेरि चाहिँ म हारेको कारणले होइन, म अर्कै कारणले हो भनेर पनि लेखाएको छ होइन। अब मृत आत्माको चिरशान्तिको कामना गर्दछु र घर फ्यामिलीलाई एकदम धैर्य धारणको क्षमता प्रदान गरून् र यस्ता घटना चाहिँ अब नदोहोरिउन्। र यदि राजनीतिक कारण नै हो भने अब धेरै ठाउँमा हारे धेरै ठाउँमा जिते त मर्नु चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई।
तपाईँ यसरी अनसन बसिराख्नु भएको छ, अनि अब यो सम्बोधन छिटै होला हामीले पनि आशा गर्छौँ, र पनि यस तरिकाले तपाईँले यसरी अनसन बस्नु घर परिवारबाट तपाईँलाई सहमति र स्वीकार थियो?
स्वीकार छ। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि मेरो बुवा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति डडेलधुराको पहिलाको जीवित सभापति पनि हो होइन। त्यही फ्यामिली ब्याकग्राउन्डबाट नै म राजनीतिमा हुर्केको मान्छे हो, त्यसैले त्यस्तो डिस्टर्ब छैन
भनेपछि कलेज लाइफमा पनि राजनीतिलाई प्रवेश गर्न दियो भने पढाइलाई असर गर्दैन त्यसो भए?
होइन। अब यो यस्तो हुन्छ, केही केही कुरो डिस्टर्ब पनि हुन्छ होला होइन, केही केही कुरो राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई।
पोलिटिकल पार्टीका वरिष्ठ नेताहरूले प्रायःजसो महिलाहरूलाई र विद्यार्थीहरूलाई कम प्रायोरिटी दिन्छ। तपाईँहरूको यो नेविसङ्घको चुनाव पनि धेरै पछि भयो, सङ्घर्षपछि पार्टीमा पनि त्यस्तै छ। तपाईँलाई के लाग्छ यो नेविसङ्घमा तपाईँ यसरी कन्टिन्यू बस्दाखेरि त्यो पार्टीभित्र भएका छविलाई त्यहाँ विकृतिलाई तपाईँले सुधार्न सक्नुहुन्छ?
अब एउटा व्यक्तिले चाहिँ सुधार्न सक्दैन सर, प्रयास गर्ने हो। प्रयास चाहिँ त्यो कुरामा म प्रयासमा लागिरहन्छु।
बसिराख्नु भएको छ।
हामी यो रिले अनसन हो होइन, 24 घन्टामा हामी फेरिराखेका छौँ। अस्ति साँझ 5 बजेदेखि हिजो 5 बजेसम्म म लगायत रमा दिदी र ऊ अर्पणा बसेको। आज चाहिँ यो तिनजना बहिनीहरू, यो जिना, श्रेया र ज्योति पनेरू बसिरहेका छन्। अहिले साँझ 5 बजेदेखि अर्को लट आउँछ हाम्रो। मागहरू त्यो स्ववियु चुनावदेखि लिएर तलका 12वटा माग छन्, यो कलेजसँग रिलेटेड माग हुन्। स्ववियु चुनाव पनि अहिले आएर कलेजसँग रिलेटेड नै भयो। क्याम्पस चिफले या क्याम्पस प्रशासनले जति बेला इन्भाइरोमेन्टमा मिलाउँछ त्यति बेला गर्न सक्छ भनेको छ टियुको निर्देशिकाले पनि। त्यसैले कुरो के हो भने यहाँ चाहिँ केही प्रब्लम छैन। आरआरमा त्यत्रो आगो लागेर त उहाँ चुनाव गराउँछु भने हिँड्दा छन् भने यहाँ एउटा सिसा कसैको फुटेको छैन, कसैको हातमा एउटा केही लट्ठी पनि लागेको छैन भनेपछि यहाँ गर्न नसक्नुको कारण के भन्नु पऱ्यो नि त क्याम्पस चिफले। यो कारणले म सक्दैन भन्नु पऱ्यो, कारणै केही छैन, चुनावबाट भाग्ने त्यो त राम्रो कुरो भएन नि त। त्यसैले चाहिँ चुनाव एनी how हुनुपर्छ, यहाँ केही समस्या पनि छैन, मजाले चुनाव गर्न सकिन्छ। यहाँ
अहिलेको अवस्थामा यो कलेजमा कसको वर्चस्व धेरै छ?
वर्चस्व नेविसङ्घकै धेरै हो नि,
त्यही भएर हो कि चुनाव गर्न नमानेको, के लाग्छ?
त्यस्तो पनि होइन होला। चुनाव नगर्नु कारण त के भन्ने, अब क्याम्पस चिफ र यो निर्वाचन कमिटीलाई नै दोष दिनुपर्छ। हामीले त जम्मै चिज लागेको छौँ त, दल दर्ता गरेदेखि लिए नामावली निकाले त नोमिनेसनको कुरा अगाडि बढाइदिँदैन, केही छैन त्यसमा, न कसैसँग हाम्रो मनमुटाव भएको छ, न कसैसँग झगडा भएको छ, न केही छ। त्यही पनि चाहिँ सक्दैन अरे भनेर अस्ति नोटिस निकालिदियो। अब नसक्ने भए अब सक्ला नि त, यति गरिसकेपछि त। कुरामा एकदम जायज मागमा सबैले विद्यार्थीहरूले सबैले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। हिजोको ऊ हेर्ने हो भने 800 जना स्टुडेन्टले सिग्नेचर गर्नुभएको रहेछ सिग्नेचर क्याम्पेनिङमा। त्यसैले एकदम हामीप्रति सबै स्टुडेन्ट पोजिटिभ छन्। क्लास क्लासमा बुझ्दाखेरि चुनाव हुनैपर्छ भनेर सबैले बोलिरहेको छन्। नेताहरूले पनि यो कुरामा चाहिँ एकदम राम्रोसँग लाग्दिनु पर्यो। क्याम्पस चिफले पनि हाम्रा मागहरू सम्बोधन गर्नतिर लाग्नु पर्यो।
तपाईँको यो अनसनलाई अरू युनियनहरूले का विद्यार्थीहरूले पनि सहयोग गरिराखेका छन्, समर्थन दिएका छन्?
अस्ति चाहिँ हामी बसेको दिन क्रान्तिकारीका साथीहरू आएर संयुक्त बसौँ भनिराख्नु भएको थियो। हामीले पनि हामी बसिसक्यौँ, तपाईँहरू अर्को ठाउँमा बस्नु होला भनेर भनिदियौँ हामीले।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
हजुर
म्याम, अहिले हजुरको कलेजमा नेपाल विद्यार्थी सङ्घका बहिनीहरूले आज तेस्रो दिनसम्म पनि रिले अनसन जारी राखेका छन्।
हजुर हजुर।
के छ यो चुनाव नहुनुको पछाडि के रहस्य छ?
यो चुनाव नहुनुको रहस्य त यसमा मैले यो नै रहस्य भनेर त भन्न अलि मिल्दैन होइन। यो स्ववियु चुनाव चाहिँ गर्नुपर्छ भन्ने मान्यता राखेर आएको म चाहिँ सुरुदेखि नै 14 गते गर्नुपर्छ भन्ने, त्यसपछि 14 गते चाहिँ सहज नभएपछि 18 गते गर्ने भन्ने, त्यसमा पनि मैले प्रक्रिया सम्पूर्ण प्रक्रिया चाहिँ पद्मकन्या क्याम्पसमा मैले गर्दै आएको र त्यसमा पनि केही अब नोमिनेसनको डेमा चाहिँ केही विद्यार्थीहरूको बिचमा आपसमा झैझगडा हुँदाखेरि सहज हुन नसकेर यो चाहिँ बिथोलिएको हो। र के छ भने हाम्रा विद्यार्थी बहिनीहरूले जुन अहिले अनसन गरिरहेको छ यो चाहिँ कस्तो छ भन्नाले चुनाव गर्नुपर्छ भन्ने यो मान्यता राखेको छ। यो चुनाव हुनुपर्छ भन्ने म आफै पनि एज अ क्याम्पस चिफ यो चाहिँ स्ववियु निर्वाचन हुनुपर्छ भन्ने चाहिँ मैले पहिलेदेखि नै भनेर आएको र अहिले पनि म यो चुनाव हुनुपर्छ भन्ने चाहिँ म भन्छु। र अब यो जुन अनसन बसेको छ यो बहिनीहरूलाई चाहिँ मैले पनि के भनिरहेको छु भने अब चुनावको प्रक्रिया कसरी चाहिँ अगाडि बढाउन सकिन्छ। त्रिभुवन विश्वविद्यालय चाहिँ जुन किसिमले 18 गतेपछि अब हामी चुनाव गर्दैनौँ, पद्मकन्या क्याम्पसको आफ्नो आन्तरिक उसबाट चाहिँ गर्न सकिने प्रावधान छ। त्यसमा चाहिँ 7 बुँदामा चाहिँ रातो किताबको 7 बुँदामा लेखिएको, त्यसमा 7 नम्बरको बुँदामा लेखिएको अनुसार चाहिँ यो गर्न सकिन्छ भन्ने चाहिँ प्रावधान भएको हुनाले अब हामी केही पहल गरौँ कि भन्ने हिसाबले आज हामी एउटा चाहिँ सानो सर्वदलीय मिटिङ चाहिँ विद्यार्थीहरूलाई 3 बजेदेखि 4 बजेको भित्रमा बोलाइएको छ। अब त्यसमा के हुन्छ, अब हामीले सबैजनाको सहमति भयो भने म कुनै हालतमा पनि म गर्न तयार छु। र अब सहमति भएन, एक आपसमा झगडा हुन थाल्यो भने अन्त क्याम्पसमा नहुने, यहाँ मात्रै गर्छु भनेर पनि मैले नसक्ने जो चाहिँ मैले पहिलेदेखि पनि भनिआएको छु। र सबै क्याम्पसमा भएको खण्डमा यो नेबर भन्नाले हाम्रो छिमेकी क्याम्पसहरू जस्तै यो Trichandra college, Shankardev, RR campus अनि ल क्याम्पस, वाल्मिकी क्याम्पस, त्यसपछि हाम्रो यो अर्को के ल क्याम्पस पछि चाहिँ विश्वभाषा क्याम्पस, यो सबै हामी सँगसँगै चाहिँ छरिएको चाहिँ क्याम्पस हो। एउटै उसमा रहेको चाहिँ क्याम्पसहरू भएको हुनाले हामीले एकै ठाउँमा चाहिँ गरौँ भन्ने हामीले एउटा सोच पनि राखेको थियौँ र त्यो चाहिँ कोअर्डिनेसन भइरहेको छैन। र अहिले विद्यार्थीहरूलाई हामीले अनसनमा राखेर अब हामी चुनाव गर्दैनौँ भन्ने पक्षमा पनि छैन, म चुनाव गर्नुपर्छ भन्ने चाहिँ पछि आज सर्वदलीय बैठकले कुन किसिमको विद्यार्थीहरूसँग विभिन्न सङ्गठनहरूसँग चाहिँ 10वटा सङ्गठन चाहिँ यहाँ चाहिँ दर्ता भएको छ, त्यो सङ्गठनहरूसँग बसेर आज हामी छलफल गर्छौँ र त्यो छलफलबाट के निष्कर्ष निस्किन्छ त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ मैले यहाँ यो मार्फत चाहिँ म भन्न चाहन्छु।
तत्कालको अवस्थामा जुन स्पिडमा जुन समयअनुसार हुनुपर्ने चुनावलाई स्थगित हुनुपर्ने विशेष 1, 2, 3 मा यसो भनिदिनुहोस्, कारण के रहेछ?
हजुर हजुर। अब यसमा हुनुपर्ने भनेको यो कस्तो भन्नाले विद्यार्थीहरूको आपसको समझदारी नम्बर 1, उनीहरूको आपसमा कोअर्डिनेसन नम्बर 2 है। अब नम्बर 3 मा चाहिँ अब विद्यार्थीहरू सबैजनाले सहमति भएको खण्डमा चाहिँ यो चुनाव चाहिँ सबै कलेजहरूमा सबै क्याम्पसहरूमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो स्ववियु चुनाव अब सबै क्याम्पसहरूमा चाहिँ नभएको पनि छ र धेरै जसो ठाउँमा चाहिँ भएको पनि छ। एउटा भ्यालीमा चाहिँ हामीले गर्न नसक्ने, हामी किन गर्न सकेनौँ म भन्ने चाहिँ हामीलाई पनि प्रश्न, हामीले आफूलाई आफूलाई पनि प्रश्न चाहिँ छ। विद्यार्थीहरूसँग पनि हामीले ल आउनुहोस्, वार्ता गरौँ, बसौँ, गरौँ भन्ने चाहिँ मैले चाहिँ प्रक्रिया विभिन्न किसिमले मैले अपनाएँ, सायद कमै होला। यसरी चाहिँ हामीले चुनावको लागि काम गरिरहेको हामी सब सम्पूर्ण क्याम्पस चिफहरूले सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ काम गरिरहेको छ। कसैले पनि यो गर्छु गर्दैन भन्ने चाहिँ मलाई जस्तो लाग्दैन। अब हामी सबै क्याम्पस चिफहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ काम गरिरहनु भएको छ। विद्यार्थीहरूको सहमति भयो भने हामी चुनाव उसबाट हामी कस्तो भन्नाले अब हामीले प्रक्रिया पुर्याएर हामी यो चुनाव चाहिँ गर्छौँ भन्ने मलाई लागेको छ। अब समय पनि धेरै छैन, अब जाँचको आइसकेको छ, विद्यार्थीहरूको जाँच, त्यसलाई पनि हामीले मध्यनजर राखेर यो चुनावलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ, अब 3-4 दिनभित्रमा गर्न सकिने पनि सोच त राखेको छु, तर यसमा के हुन्छ मैले चाहिँ अहिले नै तुरुन्त तपाईँलाई यस मार्फत चाहिँ जवाब दिन सकिँदैन। तर विद्यार्थीहरूको सहमति भएर आयो भने म यो चाहिँ चुनाव चाहिँ गर्न सक्छु भन्ने चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसले चाहिँ यहाँ कुनै किसिमको पनि छैन। सबै हामीले नाम दर्ताहरू भएका जति पनि भर्ना भएका छन् तिनीहरूको चाहिँ हामीले नेम लिस्ट निस्किसकेको र त्यसमा पनि दावा विरोध पनि आइसकेर पनि सेकेन्ड लिस्ट ओरिजिनल निस्किसकेको र त्यसपछि चाहिँ अब नाम दर्ता गर्ने उसमा चाहिँ अलिकति हाम्रो विद्यार्थी विद्यार्थीको बिचमा झडप भएकोले यसलाई चाहिँ हामीले अगाडि बढाउन नसकेको मात्रै हो। विद्यार्थीहरूको सहयोग सबैको चाहिँ इच्छा भयो भने यो चाहिँ हामीले चुनाव गर्न सकिने देखिन्छ। त्यति भएन भने अब त्यसलाई अब कसरी जाने यसको पनि अब केही कुराहरू होला होइन। अब सहमति नभइकन त म गर्छु भनेर म एक्लैले campus chief as a whole campus chief नै हो यसको चाहिँ भन्ने चाहिँ पनि मिल्दैन। एउटा चाहिँ हाम्रो पनि प्रशासन छ, प्रशासनमा सम्पूर्ण सङ्घ सङ्गठनका चाहिँ फ्याकल्टीहरू छन्, सम्पूर्ण कर्मचारीहरू छन्, यिनीहरू छन्। यसमा चाहिँ मिलाएर जानुपर्ने चाहिँ मैले विश्वास चाहिँ अहिले सहमति हुँदैन र गर्न सकिँदैन, यो के हुन्छ भन्नेको चाहिँ प्रश्न आजको मिटिङबाट चाहिँ टुङ्गो लाग्नेछ भन्ने चाहिँ डिसिजन हुन्छ भन्ने मलाई लाग्दछ।
राजनीति गर्ने विद्यार्थी बहिनीहरूलाई त केही फरक परेन, उहाँहरू त एज अ पोलिटिसियन नै बनेर निस्किन चाहनुहुन्छ र त्यही अनुसार गर्नुहुन्छ।
हजुर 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 हजुर
तर पोलिटिसियन नगर्ने ठिक छ मतसम्म दिउँ भन्ने बहिनीहरूलाई यो मनोवैज्ञानिक कतिको असर परेको हजुरले महसुस गर्नुभएको छ?
हजुर। अब मनोवैज्ञानिक असर त अब त्यस्तो धेरै असर त परेको छैन। यिनीहरू भर्खर +2 पास गरेर आएका मात्रै होइन, एसएलसी पास गरेर आएका होइन, +2 पास गरिसकेपछि यिनीहरू ब्याचलर लेभलमा पढेका, उनीहरू यो मनोवैज्ञानिक सब्जेक्ट चाहिँ उनीहरूले काउन्सिलिङ गरेर पढेर आइसकेका विद्यार्थीहरू पनि छन् डे सिफ्टमा। यो गर्दाखेरि मलाई त्यस्तो मनोदरै अब साइकोलोजिकल्ली उनीहरूलाई चाहिँ त्यस्तो इफेक्ट भएको चाहिँ मैले फिल गरेको छैन। अब एक दुईजना अब किन चुनावमा जाउँ भन्ने चाहिँ अब हामी पढ्न मात्रै आएको भन्ने पनि विद्यार्थी केही छन् र यो उनीहरूको उहाँहरूलाई चाहिँ पनि म के भन्न चाहन्छु भने चुनाव भनेको हक हितको लागि हो। यो स्टुडेन्ट्सहरूले पाउने एउटा हक हित र यो स्ववियु निर्वाचनपछि एउटै समूहले चाहिँ सम्पूर्ण काम कलेजमा चाहिने डेभलपमेन्टदेखि लिएर एकाडेमिकदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ क्याम्पसलाई पनि सहयोग गर्न सक्ने र क्याम्पसले पनि उहाँहरूबाट चाहिँ विद्यार्थी चाहिँ सोभियोबाट निर्वाचन भइसकेका आएका अधिकृतहरूसँग चाहिँ हामीले एक किसिमले कोअर्डिनेसन गरेर चाहिँ क्याम्पसलाई चाहिँ एउटा हामी पद्मकन्या क्याम्पस एउटा महिला विश्वविद्यालयको उसमा गइरहेको अवस्थामा चाहिँ सबैको विद्यार्थी र चाहिँ क्याम्पसको एउटा चाहिँ टिमले काम गर्न सक्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको। यो साइकोलोजिकल अब इफेक्ट भनेको त अब यो एउटा कस्तो भने यो मनको कुरा हो। मनलाई चाहिँ हामीले चञ्चल पनि गर्न सकिन्छ, मनलाई स्थिर पनि गर्न सकिन्छ। यो विद्यार्थीहरू त्यस्तो चाहिँ अहिले तपाईँले पनि चौरमा देखिरहनु भएको छ, विद्यार्थीहरू पढिरहेछन्, जहाँ दिइरहेछन्, त्यस्तो कुनै किसिमको चाहिँ यो चुनावले के होला भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरू चाहिँ तर्सेको छैन। उनीहरू चुनावमा आउँछन् र आउनुपर्छ भन्ने पनि मैले उहाँहरूलाई चाहिँ यसैबाट म आह्वान पनि गर्न चाहन्छु। र एउटा पद्मकन्या क्याम्पसलाई चाहिँ एउटा महिला विश्वविद्यालयको रूपमा चाहिँ हामीले स्थापना गर्ने भनेर अहिले हामीले स्वायत्तमा जाने पनि कोसिस गरिरहेछौँ। यो मार्फत चाहिँ म भन्न पनि चाहन्छु। र त्रिभुवन विश्वविद्यालयलाई पद्मकन्या क्याम्पसलाई एउटा विश्वविद्यालयको रूपमा पनि देख्न चाहिरहनु भएको छ उहाँहरूले। यसको लागि चाहिँ म उहाँहरूप्रति पनि पदाधिकारीप्रति पनि म धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु यही माध्यमबाट।
यसरी आन्दोलन गरेपछि
राजनीतिक दबाब भन्नाले यो एउटा राजनीतिक नै सँग चाहिँ सम्बन्धित यो चुनाव भएको हुनाले केही दबाब त छ, तर त्यस्तो भनेर ल प्रेसर नै त्यस्तो ठुलो प्रेसर चाहिँ आएको छैन। यो विद्यार्थीहरूलाई मैले के भनिरहेको छु, यो विद्यार्थीहरूको चुनाव हो। यो विद्यार्थीहरू जस्तै अब कर्मचारीको चुनाव सकियो, अब अहिले प्राध्यापकहरूको यो चुनाव चाहिँ अब हुनेवाला पनि छ। अहिले कुनै एउटा सङ्गठनको प्रपा सङ्घको चाहिँ भइरहेछ, त्यस्तै विद्यार्थीहरूको चुनाव पनि यस्तै किसिमले सहज रूपमा चाहिँ हुनुपर्छ भन्ने म चाहिँ विश्वास लिन्छु। र यो चुनाव चाहिँ स्ववियु चुनाव चाहिँ सम्पूर्ण चाहिँ कलेजहरूमा हुनुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।